धर्मको लागि, जातको लागि, लिङ्गको लागि हामी विभेदै गर्दैनौँ कसैसँग। यस्तो पढाइदिए कि हामी जातिको लागि झगडा गर्नुपर्छ, लिङ्गको लागि झगडा गर्नुपर्छ, हामी चाहिँ धर्मको लागि झगडा गर्नुपर्छ, क्षेत्रीयताको लागि झगडा गर्नुपर्छ। त्यस्ता राजनीतिबाट हामी ग्रुम भयो, इन्टोक्सिकेटेड। अब यसै गर्दा सब यो देखा पर्छ भने यो हाम्रो कर्मको फल भयो क्या। म कसैलाई दोष लाउने पक्षमा छैन। सक्ने भए तपाईँले सरकारले सक्छ भन्नु ठान्नु भएको, सरकार यति सम्पन्न छ, यति पैसा छ, यसो त मान्छेले बिजुलीमा कर लगाइरहेको छ। गरिब देशमा 50 युनिट भनेको एउटा बल्ब बाल जान्छ महिना। पढाइमा झन् सस्तो हुनु पऱ्यो, बरु सब्सिडाइज गरिदिनु पऱ्यो प्राइभेट कलेजहरूलाई। यसलाई कि तपाईँ सरकारी कलेजमा तिम्रो कमाइको यति पर्सेन्ट तिम्रो जिल्लामा यति पर्सेन्ट अनुदान दिएर चलाउनुपर्छ। तिम्रा टिचर 10% टिचर चाहिँ नि सरकारी अब गभर्मेन्ट अफिसमा गएर के अरे के भन्छ स्कुलमा गएर पढाउनुपर्छ। गभर्मेन्ट स्कुलका मान्छेको त्यहाँ टिचरहरूलाई तिम्रो स्कुलमा पनि एक किसिमको जुन ल्याएर पढाउनुपर्छ। यसरी क्रिएटिभ कुरा पो गर्ने हो त। तपाईँले ए तपाईँको छोरा चाहिँ नि नेताको छोरा, प्रशासकको छोरा गभर्मेन्ट स्कुलमा पढा, कसैले पढाउने मामलामा र स्वास्थ्यको मामलामा सरकारले डिक्टेट गर्न संसारमा सक्छ? मलाई जहाँ मन लाग्छ त्यहाँ ट्रिटमेन्ट गराउँछ, मलाई जहाँ मन लाग्छ त्यो पढ्न पाउनुपर्छ कि पुरै प्राइभेट कलेजहरू बन्द गर्नुहोस् कि पुरै सरकारी कलेज बन्द गर्नुहोस्। सरकारले, नेपाल सरकारले गर्न सक्ने थोपर्ने मात्र हो, दिन सक्दैन। क्लियर कुरा छ, सरकारले तपाईँलाई कर लगायो भने साउन 1 गतेबाटै लागु हुन्छ। तपाईँलाई साउन 1 गतेबाट तपाईँलाई लोन दिने भन्नुहोस्, अर्को साउनमा पनि तपाईँले पाउनुहुन्छ। संयन्त्र बनाउनु पऱ्यो, ब्याङ्किङ गर्नु पऱ्यो, तपाईँको नागरिकता लिनु तपाईँको नक्कली कागज हो कि होइन भन्नु पऱ्यो, अनि लोन डिस्पर्स गर्ने, लोन हेर्ने अफिसर तपाईँ कहाँ जानु पऱ्यो, अनि पहिला तपाईँलाई दिनु पऱ्यो। बिचका भिजुअलिटी कमिसन समिसन सबै मिलेपछि बल्ल असारसम्म पनि नपाएर यो सारा जनतालाई यदि त्यो अगाडि पायो भने घुसकाएर पाएको हुनाले त्यो डुब्यो। फेरि तपाईँले छैन फास्ट भयो भने डुब्यो भन्ने बुझ्नुहोस्, ढिला भयो भने कामै लाग्यो। तर तपाईँलाई कर लगायो, दस्तुर लगाएको थियो यातायात कार्यालयमा तपाईँको 1 महिना 1.5 महिनाभन्दा बढी भने 100% कर थपिन्छ जरिमाना। अहिले देख्नु यातायात कार्यालय शुक्रबारदेखि सर्भर डाउन छ, खुब गफ गरेछौँ हामी। र हाम्रो यहाँ अचम्म के भने दुनियाँमा सबै चिज जहाँबाट पनि हुन्छ, नेपालमा हुँदैन। अनलाइन र 10 कुरा गर्छौँ। बागमती प्रदेशको लाइसेन्स लिनुभएको छ भने अथवा ब्लु बुक लिनुभएको छ, रिन्यू गर्न तपाईँ यदि लुम्बिनी प्रदेशको पनि त्यही नै जानुपर्छ, यहाँ अनलाइन पनि हुँदैन, यही गर्ने हुँदैन। किनभने तपाईँले त्यसलाई सङ्घीकरण गर्नुभयो, फेडरलाइजेसन गरेपछि यो प्रदेशको कुरा अर्को प्रदेश त अर्कै राज्य जस्तो हो। यो तपाईँ जनताले सुख पायो, यस्तो यो नेपाल यस्तो थियो, हामीलाई त्यो सङ्घीयता ठिक कि केन्द्रीयता ठिक, युनिटेड ठिक भन्नु बेला त यो जनताले पाएको दुःख हेरेर त हामीलाई सङ्घीयता ठिक छैन नि। 10 ठाउँमा दौड्ने, 77 जिल्ला दौड्ने, हामी 7 प्रदेश दौड्दै हिँड्ने, गाडी त जहाँ पनि किन्न सकिन्छ नि। कि काठमाडौँमा बस्ने मान्छेले काठमाडौँ गाडी किन्नु भन्नु पऱ्यो, गाडी किन्नै दिनु भएन, दर्ता गर्नै दिनु भएन। यस्तो के तपाईँ हेर्नु अन्त अनि यो आजको यो व्यवस्था हो त, यो राजनीतिक व्यवस्था, प्रशासन व्यवस्था आज खडा गरेको व्यवस्था हो त। अनि हामीले प्रश्न कसलाई गर्ने? पहिला आफ्नो बालबच्चा पढेन, राम्रो भएन, उसको संस्कार बनेन भने कसलाई भन्ने हो? किन बिहा गरेको, किन बच्चा जन्माएको भन्नु परेन? हो बाबुआमा सबै योग्य सक्षम नहोला, त्यसको लागि सरकार चाहिएको हो नि, त्यसको लागि सरकार चाहिएको। हामीले आफै सक्षम सरकार हामीलाई किन चाहियो हो? यो कुरा, यही कुरामा गम्भीर प्रश्नहरू भएकै छैन, गम्भीर प्रश्नको उत्तर संसदमा खुलेकै छैन। आफूले 3.5 वर्ष शासन गर्दाखेरि फटाभुङ्ग छोडेको विरासतलाई आज 100 दिनमा पुऱ्याउनुपर्छ, 3.5 महिनामा पुऱ्याउनुपर्छ भन्ने आग्रह गर्ने अवस्था आयो। जनता चाहिँ नि फेरि जनता यो दुइटै पक्षमा छैन। जनता के छ, जनतालाई त मलाई थाहा छैन को सरकारमा छ, को प्रधानमन्त्री छ, मेरो काम मैले सुविधा पाउनु पऱ्यो भने हो नि। हामीलाई को त्यो रवि होस् कि बालेन होस् कि ओली होस् कि प्रचण्ड होस् कि शेरबहादुर मतलब छैन हामीलाई। तर तिमीहरूले बिगारेको हामीलाई मतलब हो, भोलि यिनीहरूले बिगारेको छ हामीलाई मतलब हुन्छ। के प्रणाली बिगार्यो त्यो प्रणालीको यदि दोष भोलि, जस्तो अहिले प्रशासन यन्त्र ध्वस्त छ, काम त भइरहेछ सुरुसुरुमा हो, यसले भोलि जुन पर्मानेन्ट ड्यामेज गर्छ नि यो सधैँकालमा यो रासोपालाई दोष जान्छ। जसरी हिजो भ्रष्टाचार, माफिया तन्त्र, सहकारी लुट, नक्कली शरणार्थी, सरकारी जमिनहरू सुकुम्बासीको नाममा लुट, हैकमबासी हुकुमबासीहरूको हातमा ऐलानी जग्गा सब कब्जा, 10-10 5-5 15-15 बिघा कब्जा गरेर बसेका छन्। एउटा जिल्लामा होइन, त्यही एजेन्ट, त्यही दलाल 10-10वटा जिल्लामा कब्जा गरेर बसेको छ सरकारी जग्गा, उसको जग्गा नभए होइन, आएर गरेको हो। अनि यसलाई समाधान गरेर लैजानको लागि, अन्डु गर्नको लागि कसले सक्छ? सरकारले सक्छ? तपाईँ हामी जनता सबै एक मत भएर जसरी भोट हालेको छ त्यसरी साथ दिनुपर्ने हो, साथ पनि माग्नु पर्यो नि। सरकार चाहिँ अब तिमीहरू काम छैन, ए म हामी चुनाव जित्ने हिँड आनन्दले बस्छ, तिमी चुप लाएर सुन भन्ने परिस्थिति सिर्जना भइरहेको देखिन्छ क्या अहिले।
अब सरकार कानमा तेल हालेर बसिरहेको छ। अब आम नेपाली जनतालाई के भन्दैछन् भने विगतमा पनि स्विजरल्यान्ड र सिङ्गापुर बनाएर आउँछु भन्नेले तनावमा दिए, तनावै दिए।
अब अहिले 76 जनाले शहादत प्राप्त गरेर बनेको सरकारले पनि हाम्रो कुरा सुनिदिँदैन भनेपछि हामी कहाँ जाने भन्ने प्रश्न उठाएको।
प्रश्न ठिक छ नि, जनताले त जहिले पनि प्रश्न गर्छ सरकारलाई, उसलाई नो म्याटर हो सरकार। यो अहिले हामी कहाँ एङ्गलमा गयो भने एमाले सरकार, काङ्ग्रेस सरकार, माओवादी सरकार, राजसभा सरकार, यही गल्ती हो त। मेरो सरकारले 10 लाख हान्दा पनि ठिक छ, अर्काको सरकारले यसो सानो वचन गर्दाखेरि पनि ठिक छ भन्ने मानसिकताले गर्छ। यसलाई भन्छ दासत्व मानसिकता, कोलोनाइज माइन्ड। कोलोनाइज माइन्डमा के हुन्छ भने सबभन्दा कोलोनाइज माइन्डले उसले आफ्नो भन्दा मर्यादाभन्दा, आफ्नो हितभन्दा मालिकको हितको लागि सङ्घर्ष गर्छ। मैले हेर्दैछु मृत्यु संस्कार हेरेँ मैले गणेश नेपालीको, एउटा गरिबको खाना पनि छैन, यत्रो यत्रो तामझाम गर्न सकेको कसरी? अमेरिकामा पनि अस्ति ठुलो सांसद, रिपब्लिकन पार्टीको ग्राम भन्ने सांसद, उहाँको निधन भएर उहाँको अफिसबाट के लेख्यो भने यो सबै एकदम निजी मामला, कसैले यसमा हल्ला धेरै नगरिदिनु होला, धेरै नबुझिदिनु होला। त्यहाँ मरेको जन्मेको बिहा गरेकोसम्म थाहा हुँदैन तपाईँलाई, युरोप अमेरिकामा एकदम निजी मामला लिन्छ। हेर्दैछु बाजा बजायो, मलाई ठिक छ, त्यो आफ्नो संस्कार हो। यो संस्कार तपाईँ गाउँमा गर्नु तपाईँसित खर्च छ, सहरमा आएर काठमाडौँ आएर यत्रो कहाँबाट खर्च जुट्यो, कसले स्पोन्सर गरे, कसले उचालिरहेछ भन्ने कुरा बुझिँदैन। सिंहदरबार अगाडि आएर त्यही निहारीका कुरा अहिलेबाट निहारी 5 वर्ष त्यही झगडा गरेर बसेको छ। उसको पारिवारिक झगडा छ, उसको मेन्टल झगडा छ, तपाईँ हामी थोडा सरकारले के गरिदिने? अर्को एउटा महिला छ के यादव भन्ने, उहाँको त पारिवारिक कुरा हो, अदालतले पनि केही गरिरहेको छैन, अब उसले कराइरहन्छ छैन, ऊ त पीडित हो नि, पीडित सरकारको क्षमताभन्दा बाहिरको पीडा हो क्या त्यो।
सरकारले त्यो पीडा समाधान गर्न सक्दैन,
सक्दै सक्दैन। त्यो कसरी सक्छ मेन्टल पीडा समाप्त गर्न? तपाईँको आज एउटा भन्नुहुन्छ, अहिले ठिक छ जानुहुन्छ, 2 महिनापछि फेरि कराउनुहुन्छ, फेरि जानुहुन्छ, फेरि कराउनुहुन्छ, कसरी सक्छ? मैले भोगिरहेको छु, देखिरहेको छु कि मान्छेहरू सधैँ म त्यहाँ पनि आएको हो नि। करिश्मा मानन्धरको घरमा गएर बसालिदिएको, भागेर हिँड्नु पऱ्यो, बदनाम भयो, अर्को गरिदियो, अर्को एउटा कलेजमा जाहिर गराइदिएको थियौँ हामीले। त्यो मेन्टल समस्या छ। हेर्नुहोस्, मेन्टल समस्या भइसकेपछि मेन्टल समस्या आउनुको कारण होला त त्यो सरकार हो त। देशको परिस्थितिले हामी सबै मेन्टल छौँ, फेरि हामी नसोच्नु हामी स्वस्थ छौँ, तर हामी के भन्छौँ, हामी मेन्टल छैनौँ, ऊ त्यो मात्रै मेन्टल छ। अमेरिकामा 70% मान्छे मेन्टल छ र उसलाई सानो छिसिको हुनसाथ साइकाट्रिस्टमा जान्छ। 70% मान्छेले कुनै न कुनै समयमा सबभन्दा धेरै औषधि बिक्ने हो अमेरिकामा एन्टिडिप्रेसेन्ट। त्यहाँको ठुलो डाक्टर मेरो साथी छन् नेपाली, उसित मेरो हप्ता 2 हप्ता एकचोटि कुरा हुन्छ, के छ त्यहाँको यहाँको कम्युनिटी हेल्थ के अरे तपाईँको यो मेन्टल हेल्थको, त्यहाँको हेल्थको यहाँ कसो गर्छ, त्यहाँ त्यसो गर्छ, त्यहाँ त 1 नम्बर प्राथमिकता छ मेन्टल हेल्थमा। हरेक ठाउँमा तपाईँ मेन्टल हेल्थको काउन्सिलरहरू छ। यहाँ तपाईँ मेन्टल समस्या छ भनेर त कसैले स्वीकार्नेवाला जानेवाला छैन, लाज भयो, यो गुप्त रोग जस्तो हो के जान्नुहुन्छ तपाईँ? कहिले साइकेट्रिस्ट देख्नु भएको छ? त्यहाँ जाने मान्छे आफै भन्छ, डाक्टर साहब सर्जन गयो मलाई यस्तो हुन्छ नि, यस्तो तपाईँलाई अरू केही छैन, एकचोटि तपाईँ साइकाट्रिस्ट गएर जानुपर्छ, अथवा डाक्टर साहब मलाई साइकाट्रिस्ट जानुपर्छ क्या हो, पर्दैन तपाईँले ठिक छ। मान्छे आफै जागरुकता छ के। अब यो चिज मैले भनेको नि त यो कामै भएको छैन नेपालमा। अहिले बल्ल आज हिजो आज एउटा बैठक बस्यो, अस्ति निर्णय गऱ्यो, यही घटनापछि मैले कराइरहेको छु, परार साहब प्रेमाचार बारेमा यही कराएको छु। नेपालमा एसियामा सबभन्दा धेरै आत्महत्या गर्ने मध्येको माथिल्लो देश हो यो, दिनको 18 जना रिपोर्टेड मात्र, यो अनरिपोर्टेड कति होला, दुर्घटनाको नामक सकिएको होला कति, त्यो दुर्घटना पनि मेन्टल भएर, जस्तो मेन्टल छ तपाईँ ड्राइभिङ गर्नुभयो दुर्घटना भयो, तर त्यो के हो, कज के हो, ड्राइभर हो, तर मान्छे के भएछ, मेन्टल समस्या छ।
नेपाल
मेन्टल समस्या छ, अफिसमा उठपटाक निर्णय गरिदिनु भयो, हेर्दाखेरि केही भयो, अर्कोले केही गरिदियो, भयो के भने तपाईँले हेर्दा अफिसमा तपाईँले एउटा निर्णय गर्नुभयो, तर घटना के हो भने तपाईँको मेन्टल छ। त्यस कारण चाहिँ मेन्टल हेल्थ एकदम मोस्ट इम्पोर्टेन्ट। झन् अझ कसलाई भने जसले चाहिँ सार्वजनिक जिम्मेवारी लिएर बस्छ, चाहे त्यो पुलिसको कुरा होस्, चाहे वकिलको कुरा, चाहे न्यायाधीशको कुरा होस्, यो मेन्टल हेल्थ एकदम जरुरी छ, नेताको कुरा होस्।
विजय
यो कारण चाहिँ नि गर्नु पऱ्यो भन्ने कुराको आवाज चाहिँ हामी कराइरहेको छौँ। त्यस कारण आज एउटा मिटिङ बसाएको छ स्वास्थ्यमा, त्यो मिटिङको अहिले मसित कुरा भयो होइन भर्खरै, अहिले मलाई आउँदैछ जिस्ट, आज समरी के भयो पोस्ट गर्छु एकछिनपछि।
अब नेपाली समाज डिप्रेसनको शिकारमा जाँदैछ भनेर त कता कता सुन्नमा आएको पनि छ।
होइन हो नै, अलरेडी छ। म 18 जना यो साउथ एसियामा सबभन्दा धेरै आत्महत्या गर्ने देश भइसक्यो। यो देशमा यस्तो सनातनी पद्धति छ। मृत्यु भन्नेको चिजलाई त हामी मृत्यु त हामी कल्पनै गर्न सक्दैनौँ कोही मान्छेले यो देशमा। किन हामी सनातन पद्धति, वैदिक पद्धति हामीसित हामीलाई जीवनमा निराश भयो भने मान्छे सन्यास बनेर साधु बनेर हिँड्ने देश हो यो, आत्महत्या गर्ने देश होइन। आत्महत्या दिने क्रिस्चियन वर्ल्डमा हो। हाम्रो त हेर्नुहोस्, हाम्रो त कोही मान्छे ज्यादै निराश भयो भने त साधु पछि जान्छ, सन्यास जान्छ।
अन्त त फेरि यसको श्रेय भनेको सबै उही पोलिटिसियन राजनीतिसम्मै जोडिँदो रहेछ है।
जोड्ने तपाईँको रोग लगाइदिएपछि के हो, तपाईँको दिमागै त्यहीँ जान्छ त गर्नुहुन्छ कि ओह्रालो लागेर तपाईँ राजनीतिलाई यति हाइलाइट गर्नुभयो कि यसलाई यति सबै अधिकार क्षमता, अधिकार त यसरी छ, क्षमता छ भन्ने कुरा पनि क्षमता छैन नि। नेपालको राजनीति, नेपाल सरकारको क्षमता छ। तपाईँले भन्नुभयो भने तपाईँलाई नत्र तपाईँलाई कुन सरकार होला कर लाएर जनता रिसाउने बनाउने? कुन सरकार बिचमा होला कि कर लगाउँदा कर त करै हो नि, जबरजस्ती नै हो नि। जबरजस्ती गर्दा जनता खुसी होला त संसारमा? किन लगाउँछ? किनभने त्योभन्दा अरू उपाय नै छैन। अहिले उपाय देखाएको छ होइन। अरू उपाय खोज्नको लागि धेरै अध्ययन गर्नुपर्छ, समय लाग्छ, यसलाई स्टेबलाइज गर्दै जान्छ। एकचोटि भयो भन्सारबाट छोडौँ, अब हामी के गरौँ भने भ्याटबाट लगाउँ, मूल्य अभिवृद्धि कर लगाउँ, भन्सार हटेकै छैन। आयकर, मूल्य अभिवृद्धि कर, त्यस्तो यो ट्याक्सहरू लगाउँ, डाइरेक्ट ट्याक्स नगरौँ, इन्डाइरेक्ट ट्याक्स नगरौँ। जस्तो गाडीहरूको, अब गाडीहरूको के भयो, हरेक वर्ष गरेर सरकारले बजेट बनाएको छ नि त। तर इन्डियामा भने कुनै गाडी किनेपछि तपाईँले एकचोटि किने त्यही तिर्दै सबै सक्यो, त्यसैभित्र इन्कर्पोरेटेड छ क्या। अब त्यसपछि गाडी सक्यो, 10 वर्षपछि केही गर्नु पर्दैन, 10 वर्षपछि सोद्धा पनि सोध्दैन।
भीमसेन, यो भइरहँदाखेरि मैले अहिले जसरी अघि सुरुमा तपाईँलाई उठाएको पनि थिएँ, अब रवि लामिछाने सभापति र बालेन शाह अहिले सुकुम्बासीको बस्तीको कुराले गर्दा हराएको मान्छे भनेर कता कता तस्बिरहरू देखिन्थे। अहिले जसरी पार्लियामेन्टमा झर्लाङ झुर्लुक देखियो र अस्तिको 4 घन्टे भेटवार्तामा के भयो भनेर पनि नेपाली जनता उत्सुकता छन्। त्यहाँमाथि तपाईँसँग बालेन शाहले विभिन्न सल्लाहहरू लिनुहुन्छ भन्ने पनि सामाजिक सञ्जालमा चर्चा सुनिन्थ्यो विगतमा, विगतमा त्यो सुनिन्थ्यो।
छैन, त्यो छैन, मसित सल्लाह लिने छैन होला।
त्यो भनिरहँदाखेरि अब के चाहिँ कुरा भएको हुनसक्छ, यो सरकार कसरी अगाडि बढ्दैछ भन्ने कुरा पनि जान्न चाहेँ मैले।
एकदम नियमित रूपमा दुईजना बसिरहनु पर्नेमा पातलो भइरहेको थियो, बस्नुपर्ने, बस्दाखेरि माता लाग्छ, सबैमा चाहिँ नि एउटा सन्तोष भएको छ।